देशमा एक हो, संयुक्त देशमा एक हो। संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद। देश बेच्न पाइँदैन, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। साम्राज्यवादी दलालहरू मुर्दाबाद, साम्राज्यवादी दलाल। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। संयुक्त आन्दोलन जिन्दाबाद।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। साम्राज्यवादी एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
कुनै पनि दिन संसदबाट एमसीसी पास गरेर नेपाललाई अफगानिस्तान बनाउने खेल खेलेको कारणले 28 गते संसद हेर्नका लागि देशभरिबाट आफ्नै खर्चमा स्वस्फूर्त रूपमा जनतालाई आउनका लागि आह्वान गर्छौँ। हामी संयुक्त वक्तव्य पनि जारी गर्छौँ। अहिले चाहिँ बानेश्वरमा सभामा त्यो पनि आयो, हामी अनुरोध गर्छौँ। अब यो देश बचाउने हैसियत नेपाली जनतासँग मात्रै छ। यिनीहरू त विदेशी 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छे, अहिलेको सरकार परमादेशको सरकार हो, यो नेपाल र नेपालीप्रतिको जिम्मेवार सरकार होइन। त्यसैले अब जनता जागे बाहेक यो देश बन्दैन। अफगानिस्तानमा राम्रैका लागि राजा हटाइयो, 2.5 लाख मान्छे मरे। अहिले पनि अफगानिस्तानको हालत खराब छ, हाम्रोमा पनि त्यही हालत हुने भएको कारणले
तर अहिलेको यो हेर्दाखेरि पार्टी पार्टी पनि छुट्टै छुट्टै यो एमसिसीको विरोध गरिरहेको छ। सबै यो राष्ट्रिय मुद्दालाई चाहिँ एकै ठाउँमा जोड्न किन सकेको छैन यो पार्टीहरूले?
होइन, हामी एक जोड्दैछौँ। धेरैवटा आज भन्नु न 10-15वटा पार्टी जो सरकारमा छैन, संसदमा छैन, ती संस्थाहरू, ती पार्टीहरू, कम्युनिस्ट पार्टी, विप्लव, वैद्य, सिपी गजुरेल, सिपी मैनाली, हामी नेपालका लागि नेपाली, तृणमूल पार्टी, यी जम्मै हामी समेट्दैछौँ। सायद 27 र 28 गते समेट्छौँ। पार्टीले भन्दा पनि यो जनताले जोगाउने काम हो यो। अहिले हामीले जनतालाई जागरुक बनाउनका लागि मात्रै यो कार्यक्रम गरेको। अब जनतालाई चाहिएन एमसीसी आएर भोलि अमेरिका र चिनका चाहिँ बम यहाँ खसुन् भन्छ भने हामी पनि केही भन्न सक्दैनौँ। त्यसैले यो अहिले हाम्रो आवश्यकता होइन। हामी असंलग्न परराष्ट्र नीतिवाला देश, असंलग्न परराष्ट्र नीतिवाला देशले अमेरिकाको इन्डो पेसिफिक अन्तर्गतको एमसीसी सम्झौता र तपाईँको भन्नुहोस् न अनुदान दिने किन अमेरिकाले यसरी दबाब दिइराखेको छ? अनुदान दिने भने त लिन्छ भने लिन्छ, लिँदैन भने हामी होटेलमा गएर खान बस्यौँ भने होटेलवालाले गएर खा कि खा भन्ने हो र? हामीहरूलाई के खान मन छ? चिया खान मन छ कि कफी खान मन छ कि पानी खान मन छ कि, त्यो त खाने मान्छेको आवश्यकता हो। होटेलवालाले यही चिज चाहिँ खा, यही चिज खा भनेर जुन जबरजस्ती गरिरहेछ, यसको पछाडि अमेरिकाको नियत खराब छ। र अहिले यो हामी यी शक्ति राष्ट्रका पछाडि हामी कुद्नु हुँदैन। शक्ति राष्ट्रका पछाडि कुद्यौँ भने हामी जसरी अफगानिस्तान रुस र अमेरिकाको द्वन्द्वमा फस्यो, त्यसै गरी नेपाल चीन र अमेरिकाको द्वन्द्वमा फस्दैछ। द्वन्द्वमा फस्यो भने मर्ने त नेपाली जनता हुन्।
यी नेताले त पैसा कमाएर विदेशमा बस्छन्, स्विजरल्यान्डमा पैसा छ यिनीहरूको, भेनेजुएलामा पैसा छ कम्युनिस्टहरूको। त्यसैले मर्ने त हामी नेपाली जनता हुन्। नेपाली जनता नमरुन् भन्नका लागि हामीहरूले जनतालाई जागरुक गराएका र जनताको चाहिँ दबाब भयो भने यिनीहरूले पनि पास गर्न सक्दैनन्। त्यसैले हाम्रो यो कार्यक्रम र 27 र 28 गते जनता जगाउने कार्यक्रम हो। त्यस सम्झेर जम्मै जनताहरू 27 र 28 गते, 27 गते एमसिसीको कार्यालय घेर्न याकानेती होटेलमा, 28 गते चाहिँ संसदलाई यी देशद्रोही 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छे भएको कारणले हामीहरूले जनतालाई जागरुक बनाउन मात्रै यो कार्यक्रम गरे हौँ।
धन्यवाद, महत्त्वपूर्ण समय राखिदिनु भयो।
राष्ट्रघाती एमसिसी खारेज गर अभियानको यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू, यहाँ उपस्थित अन्य सम्पूर्ण कमरेडहरू, मित्रहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक अभिवादन गर्न चाहन्छु। यो आजको कार्यक्रम हामीले एक हप्ता अगाडि नै तय गरेका थियौँ। सायद तपाईँहरूलाई थाहा छ होला, 14 गते हामीले एउटा विज्ञप्ति प्रकाशित गरेका थियौँ। त्यो बेला यो विज्ञप्ति हामीले किन प्रकाशित गर्यौँ भने हामीलाई के जानकारी भयो भने यही 28 गते नेपालमा जुन संसदको अधिवेशन बोलाइएको छ, यो संसदको अधिवेशनमा शेरबहादुर देउवाले यो एमसिसी को प्रस्ताव लिएर जान्छन् भन्ने कुराको जानकारी भयो। ठिक त्यसको अगाडि 27 गते 14 डिसेम्बरको दिन चाहिँ अमेरिकामा एमसिसीको बैठक बस्दैछ र त्यसको भोलिपल्ट यहाँ बैठक राखेर उनीहरूले एमसिसीलाई पारित गर्ने एउटा षड्यन्त्र गर्दैछन् भन्ने थाहा पाइसकेपछि हामीले त्यो सार्वजनिक होस् भनेर वक्तव्य जारी गरेका थियौँ। सायद तपाईँहरूले थाहा पाउनुभयो होला। हामीले त्यो वक्तव्य जारी गरिसकेपछि त्यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यसको जानकारी भएपछि सारा देशभक्तहरू, राष्ट्रवादीहरू र वामपन्थीहरू चाहिँ आफआफ्नो किसिमले चाहिँ एमसिसीको विरुद्धमा विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ। हाम्रो पार्टीले पनि त्यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। अस्तिको दिन मात्रै हामीले एउटा गोष्ठी गरेका थियौँ र एमसिसीलाई खारिज किन गर्नुपर्छ भन्ने कुराको जानकारी गराउनको निम्ति हामीले विषयका विद्वानहरू, त्यहाँबाट राजनीतिक पार्टीका नेताहरूलाई आमन्त्रित गरेर त्यो कुरा प्रश्न गरेका थियौँ। र हिजो मात्रै हाम्रो जनवर्गीय सङ्गठनका सबै जनवर्गीय सङ्गठनको संयुक्त चाहिँ एउटा कार्यक्रम चाहिँ यही मण्डलामा हामीले राखेका थियौँ र आज त्यही 14 गतेलाई केन्द्रमा राखेर यी कार्यक्रमहरू चाहिँ आयोजना गरिए र यो 14 गते राखिएको कार्यक्रमलाई 8वटा पार्टीहरूले चाहिँ 24 गतेको कार्यक्रमलाई 8वटा पार्टीहरूको बैठकले त्यसलाई अनुमोदन गरेको छ र यो कार्यक्रम भव्य रूपले सफल पार्नको निम्ति शुभकामना पनि दिएको छ। यसपछि यो घटनापछि नेपालमा एक प्रकारको ध्रुवीकरण झन तीव्र भएको छ। नेपाल अब दुई कित्तामा विभाजित भइरहेको छ। एकातिर देशभक्तहरू छन्, वामपन्थीहरू छन्, देशभक्तहरू, राष्ट्रवादीहरू र आम जनसमुदाय एक पक्षमा एउटा कित्तामा उभिएका छन् भने राष्ट्रघाती तत्त्वहरू, अमेरिकी साम्राज्यवादका दलाल तत्त्वहरू अर्को कित्तामा उभिएका छन् र देश यस प्रकार ध्रुवीकरण भएको छ। र हामीले यो ध्रुवीकरणलाई अझै बढाएर लैजानु जरुरी छ। हामीलाई राम्रोसँग थाहा छ, 2 वर्ष अगाडि हामीले एमसिसी खारेज गर भन्दा धेरै मान्छेले हामीलाई के भन्थे भने के हो यो एमसिसी, यत्रो विधि महँगी भएको छ त्यसको चाहिँ कुरै छैन, यत्रो बेरोजगारी छ त्यो कुरा नारा केही पनि उठाउनुहुन्न, के हो यो हुँदै नभएको एमसिसी कहाँबाट आयो भन्नुहुन्थ्यो। तर आज एमसिसी त्यस्तो छैन। एमसिसी यस्तो विषय बनेको छ, तपाईँको सारा चाहिँ चिया पसलहरूमा, बाटा बाटामा, चोक चोकमा एमसिसीको चर्चा भइरहेको छ। जब हामीले एमसिसीको बारेमा आन्दोलनहरू उठाउँदै गयौँ, जनताहरूले बुझ्दै गए र हरेक जनताको तल्लो तब्का पनि अहिले एमसिसी पारित गर्नु हुँदैन, एमसिसी खारिज गर्नुपर्छ भनेर भनिराखेको छ। त्यसकारण यो हाम्रो उपलब्धि हो। र अहिले जुन एउटा ध्रुवीकरण पैदा भएको छ त्यसको परिणाम अझ आउन बाँकी नै छ। अझ यो आन्दोलनलाई हामीले एउटा एक दिनको प्रतिक्रिया दिने मात्रै आन्दोलन होइन यो। हामीले विगतमा त्यो गऱ्यौँ, एक दिन कार्यक्रम गऱ्यो अनि महिनौ दिन कार्यक्रम छैन, मान्छेले बिर्सिसक्यो, त्यस्तो हुन्थ्यो। अहिले त्यस्तो हुनेवाला छैन। अब दिनदिनै कार्यक्रम छ। मैले भनिहालेँ, 22 गते कार्यक्रम थियो, 23 गते कार्यक्रम थियो, 24 गते आज भयो, 25 गते पनि कार्यक्रम छ, 26 र 27 र 28 झन् महत्त्वपूर्ण कार्यक्रम छ।
जुन 8वटा दलहरूले, 8वटा सङ्गठनहरूले मिलेर चाहिँ यसलाई 24 गतेको कार्यक्रमलाई समर्थन जनाए, उनीहरूले थप कार्यक्रम राखेका छन्। त्यो बैठकमा म स्वयं उपस्थित भएको हुनाले सम्पूर्ण रिपोर्टिङ गरेर हामीले के भनेका थियौँ भने अब 14 गते 24 गते राख्ने कार्यक्रममा हामी नयाँ कार्यक्रमको घोषणा गर्छौँ भनेका थियौँ र यो कार्यक्रमको घोषणा हामी गर्छौँ। अहिले एकछिनपछि म त्यो कार्यक्रमको घोषणा पनि गर्दैछु। र जब हामीले 8वटा दलको बिचमा राखिसकेपछि उहाँहरूले यो 24 गतेको कार्यक्रमलाई समर्थन गर्दै यो 27 र 28 गते चाहिँ नयाँ कार्यक्रम घोषणा गर्नुभएको छ। त्यो नयाँ कार्यक्रम के छ भने 27 गते यहाँ 5 स्टार होटलमा चाहिँ एमसिसीको चाहिँ एउटा कार्यालय राखिएको छ। तपाईँलाई थाहा होला, याकान्डे यति होटलमा एमसिआई नेपाल भनेर त्यो त्यहाँ उनीहरू धेरै पहिलेदेखि नै त्यो होटलमा त्यो कार्यालय राखिएको छ र सबभन्दा पहिले हामीले त्यो कार्यालयलाई टार्गेट गर्छौँ र भोलि गएर हामीले त्यहाँ कार्यालय घेर्छौँ र उनीहरूलाई भन्छौँ यो कार्यालयबाट यो कागजपत्र लिएर जाऊ, यहाँबाट हिँड, अब यहाँ बस्ने काम छैन भनेर भन्छौँ। हामी सम्झाउने कोसिस गर्छौँ, भएन भने अब त्यहाँ त्यसको प्रतिरोध हुन्छ होला। हामी 27 गते त्यो कार्यक्रम छ भने 28 गते हामी यही घेर्छौँ, यो संसद भवन घेर्छौँ र संसद भवन घेरेर हामी सांसदहरूलाई भित्र पस्न नदिने कोसिस हामी गर्छौँ। भित्र नपस्छ भनेर हामी भन्छौँ, पस्यो भने के होला? आखिर त रातभरि त संसद भवनमा बस्दैन होला नि। म पनि एकपल्ट संविधान सभाको सदस्य भएको थिएँ, त्यहाँ राति सुत्ने व्यवस्था चाहिँ भएको छैन, मलाई पनि थाहा छ। अनि बाहिर त निक्लिनु पर्छ, अनि कहाँ जाने? आखिर आम जनता त्यसको विरुद्धमा छ, त्यसको राष्ट्रघातको चाहिँ असरको बारेमा, त्यसको दूरगामी असरको बारेमा नेपालले आफ्नो स्वतन्त्रता गुमाउनु पर्ने, सार्वभौमिकता गुमाउनु पर्ने र नेपाल चाहिँ कुनै दिन अफगानिस्तान बन्न सक्ने खतरा जब नेपाली जनताले बुझ्छन्, यसलाई कुनै हालतमा स्वीकार गर्दैन। त्यसकारण म यहाँहरूलाई के भन्न चाहन्छु भने यो 27 र 28 गते राखेको कार्यक्रम पनि हाम्रै कार्यक्रम हो, हाम्रै कार्यक्रमको श्रृङ्खलामा त्यो आएको हो। त्यसकारण त्यो 27 र 28 गतेको कार्यक्रम पनि हाम्रै कार्यक्रम हो। हामी यहाँ जति आएका छौँ हामी चाहिँ त्यो कार्यक्रममा उपस्थित हौँ। हामीले अरू यहाँ आज आउन नपाउनु भएकाहरूलाई पनि हामीले चाहिँ अपिल गरेर के भनौँ भने त्यो कार्यक्रममा जाउँ, किनभने एमसिसीलाई हामीले टेबल गर्न दिनु हुँदैन। कतिजनाले के भन्छन् भने टेबल भइहाल्यो भने या के हुन्छ? म यो संसदमा भएका जसले संसदीय व्यवस्थालाई, यो संविधानलाई सबैभन्दा राम्रो संविधान भनेर भन्छन्, उनलाई प्रश्न गर्न चाहन्छु, तिमीहरूको संविधानमा के लेखिएको छ भने देशको सार्वभौमिकताको विषयमा बहस गर्न पाइँदैन भनेर। संसदमा त्यसबारेमा बहस हुँदैन, त्यो अपरिवर्तनीय भनेको छ। यो त देशको सार्वभौमिकताको प्रश्न उठेको छ। त्यसकारण आफैले शेरबहादुर देउवाले, प्रधानमन्त्रीले नै फेरि त्यसलाई बहसमा लानु चाहिँ संविधानको प्रतिकूल हुन्छ। संविधानले यो सार्वभौम सत्ताको विषयमा बहस हुँदैन संविधान सभामा या संसदमा भनिसकेपछि अब उनलाई लाने अधिकार छैन, तर उनीहरू यो लाँदैछन्। त्यसकारण हाम्रो भनाइ के हो भने यो पहिला एक नम्बर कुरा के हो भने यो बहसको विषय हुनै सक्दैन। हामीले यदि यो चाहिँ सार्वभौम सत्ता विरोधी होइन यो एमसिसी, यो चाहिँ 50 करोड अमेरिकन डलर त्यसै पाइने चिज हो भनेर लागेको भएदेखि जति बहस गरे पनि केही थियो। तर यो कुरा के हो भने यो एमसिसी चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, हाम्रो सार्वभौमिकताको विरुद्धमा छ। त्यसकारण यसको कहीँ पनि बहस हुन सक्दैन। त्यसकारण हामीले यसलाई बहस गराउने पक्षमा हामी छैनौँ र बहस हुनै हुँदैन। हामी भन्छौँ कुनै पनि अवस्थामा यसलाई टेबल गर्न पाइँदैन। अर्को पनि कारण छ, यो टेबल मात्रै भयो भने शेरबहादुर देउवाले के भनेका छन् भने हामीलाई जानकारी के भएको छ भने उनले आफ्ना घटकहरू सत्तामा भएका अन्य पार्टीका नेताहरूलाई के भन्ने गरेका छन् भने ठिकै छ, यसलाई सदनमा पेश गरिदिउँ, यसलाई विषय बनाऊ, त्यसको एजेन्डामा राखिदिउँ, त्यहाँ चाहिँ गएर छलफल गरौँ, बहुमतले चाहिँदैन भन्यो भने त्यहाँबाट फर्काइदिउँला। यो चाहिँ एउटा ठुलो षड्यन्त्र हो। यसलाई हामीले षड्यन्त्र भन्छौँ, किनभने हामीलाई थाहा छ नेपाली कङ्ग्रेसले यसलाई पारित गर्नुपर्छ भनेको भनाइ छ, यसलाई अनुमोदन गर्नुपर्छ भनेको भनाइ छ। अनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उनले धेरैपल्ट यसलाई टेबल गर्ने कोसिस गरे तर सफल भएन। त्यो भएर यो टेबल हुन सकेन। अनि केपी ओलीको एमाले यसलाई भोट हालिदिएपछि उनीहरूको बहुमत भइहाल्यो। त्यो कुरा उनीहरूले बुझेका छन्। त्यसकारण के भन्छन् भने छलफलमा त लैजाउँ, किन लैजाने छलफलमा, के आवश्यकता छ? राष्ट्रघाती सम्झौताहरू त्यहाँ छलफल गर्न पाइँदैन भनेपछि सिद्धियो, किन त्यहाँ लैजानु पर्यो? त्यो पारित गरेर यहाँ चाहिँ नेपाललाई विदेशीको गुलाम बनाउने षड्यन्त्र हो यो, त्यसलाई असफल पार्नुपर्छ। त्यसकारण यो आन्दोलन हामीले किन अगाडि लैजानुपर्छ भनेदेखि यो आन्दोलनको दबाबबाट उनीहरू त्यो टेबल गर्न नसकुन्, कुनै पनि हालतमा यसलाई टेबल गर्नबाट रोक्नुपर्छ। त्यसकारण अब आउने 2 दिनको जुन आन्दोलन छ त्यसलाई हामीले निर्णायक बनाउनुपर्छ। 27 र 28 गतेको सारा संसारले यो बुझोस्, नेपालीले चाहिँ एमसिसी चाहेका छैनन्, त्यसकारण एमसिसीका कागजपत्र सारा चिज फालिदिए भनेर त्यो सारा संसारले थाहा पाओस्। अमेरिकनहरूले नै उहाँ बसेर त्यो टेलिभिजनमा हेर्न पाऊँ। 27 गते त्यो कार्यक्रम गरौँ र 28 गते यहाँ आएर हामीले संसद घेरौँ र हामीले सांसदलाई भनौँ तपाईँ भित्र नजानुहोस्। र म यहाँ आउनुभएका सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको चिनजानमा कोही सांसद छन् भने तपाईँहरूले यदि उनीहरूको डेरा देख्नु भएको छ, कोठा देख्नु भएको छ भने, उनीहरूको टेलिफोन नम्बर तपाईँलाई थाहा छ भने भनिदिनुहोस्, तपाईँ संसदमा नजानुहोस् भनेर अहिले भनिदिनुहोस्। त्यहाँ जे पनि हुनसक्छ, किनभने जनताको आक्रोश जुन रूपमा नि पोखिन सक्छ। त्यसकारण हामीले यो कार्यक्रमलाई पूर्ण रूपले सफल पार्नुपर्छ र हाम्रो 2 दिनको कार्यक्रम पनि यही हो। अब 26 दलको 2 दिनको कार्यक्रम पनि अब त्यही भयो। अब 27 गते हामी याकाण्डी यतिमा भएको एमसिएको अफिस घेर्न जाने, अझ विशाल सङ्ख्यामा जानुपर्छ। हेर्नु होला, यहाँ अहिले त यति मात्रै राखेको छ, काँडाको तार र 10-20 जना मात्रै आएको छ। हामीले एउटा वक्तव्य दिइसक्यौँ, घोषणा भइसक्यो। अब एमसिएको अफिस कसरी जोगाउने भन्ने बिचरा शेरबहादुर देउवालाई दुईटा पिरलो भएको छ। उतातिर आफ्नै पार्टीको अधिवेशन चलेको छ, उता एमसिएको अफिस घेर्ने भयो, अब संसद घेर्ने भयो, उसलाई अर्को चटारो परेको छ। त्यसकारण हेर्नु होला, ठुलो सङ्ख्यामा यिनीहरूले परिचालन गर्छन्, तर जति ठुलो सङ्ख्यामा परिचालन गर्छन् त्यति नै तिनीहरू नाङ्गिन्छन् पनि। यदि साँच्चै नै एमसिसी त्यति लोकप्रिय थियो भने, नेपाललाई चाहिएको थियो भने नेपाली जनताले किन त्यसो गर्छ? त्यो त लाटोले नै बुझ्न सक्छन्। त्यसकारण हामीले 27 गते त्यहाँ घेराउ कार्यक्रमलाई विशाल रूपमा उपस्थिति जनाएर त्यसलाई पूर्ण रूपले सफल पार्नुपर्छ र 28 गते यहाँ घेराउ गर्नुपर्छ र त्यो घेराउ कार्यक्रमलाई सफल पारेर सांसदहरूलाई भित्र पस्न दिनु हुँदैन, कुनै पनि हालतमा दिनु हुँदैन। र अब हामीले, मैले भनिहालेँ, यो प्रतिक्रियाको मात्रै सङ्घर्ष होइन, अब यसलाई जनआन्दोलनको रूप लिनुपर्छ। हामीले 28 गतेको चाहिँ कार्यक्रम के हुन्छ, 28 गतेको परिस्थिति हेरेर अनि त्यहाँबाट 29 गते अर्को कार्यक्रम हामीले जारी गर्छौँ। तुरुन्तै हामीले अर्को योजना ल्याइहाल्छौँ र यो निरन्तरतामा लैजानुपर्छ। यो एउटा यसलाई जनआन्दोलन बनाउनुपर्छ र जनआन्दोलनको माध्यमबाट अब यो एमसिसीलाई खारेज गराएरै छाड्नुपर्छ। हामी सबै यो सभामा उपस्थित भएर के प्रतिज्ञा गरौँ भने जबसम्म एमसिसी खारेज हुँदैन तबसम्म हामीले आन्दोलन जारी राख्छौँ। यही प्रतिज्ञा हामीले सबैले गरौँ र म यहाँहरूलाई आगामी कार्यक्रमहरूमा झन् भव्य मात्रामा उपस्थिति जनाउनु हुनेछ र एमसिसीलाई खारिज गराउनको निम्ति महत्त्वपूर्ण नेपाली नागरिकको हैसियतले, एउटा देशभक्तको हैसियतले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने यहाँहरूसँग त्यही अपिल गर्दै म अहिले आफ्ना भनाइलाई म यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।